नेप्सेमा झन्डै 65 अङ्कको वृद्धि हुँदै गर्दा 21 अर्बभन्दा माथिको कारोबार, यसले त के अब 3000को बिन्दु नेप्सेले तुरुन्तै पार गर्ने हो त? तपाईँलाई नमस्कार अनि स्वागत छ। आउनुहोस् डेली नेप्से एनालिसिसमा चर्चा गरौँ। टेक्निकल चार्टले के देखाउँछ, के फन्डामेन्टल डेभलपमेन्टहरूले के देखाउँछ, 3000को बिन्दु मात्रै क्रस गर्ने हो कि अझ 3200 नै क्रस गर्ने हो? किनभने 3200 क्रस नगरेको त सबैलाई बुलाउँदैन, कसले 3200 किन्नुभएको छ उहाँहरूलाई त बुलाएको छैन। सबभन्दा पहिले फेरि पनि डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने तपाईँ हामी सबैलाई थाहा छ। अब सधैँकै स्टाइलले जाउँ। सबभन्दा पहिले नेप्सेको वेबसाइटमा गएँ दिनभरिको एक्टिभिटी हेर्नलाई, त्यसपछि नेप्सेको आवरली डेली चार्ट हेरौँला, त्यसपछि केही सेक्टर केही स्टक पनि हेरौँला। अब आज हप्ताको अन्तिम भएकोले गर्दाखेरि अर्को विकली अपडेटको चार्ट अथवा भिडियो पनि मैले शनिबारतिर ल्याउँछु होला, म अलि धेरै व्यस्त छु। अरू तपाईँका क्वेसनहरू पनि यहाँ कुरा गर्दै गर्दा पनि हेरौँला। अब आज हेर्नु हो भने 64.69 अङ्कले बढ्यो, त्यो भनेको 2.3% हो, गजबको बढाइ। र अब नेप्से पुग्यो 2877.03। यहाँ चाहिँ 2780सम्म कोरेको थिएँ, 2880 त कोर्ने ठाउँै थिएन, मैले कोरेको थिइनँ किनभने त्यो कुनै त्यस्तो बिन्दु बनेन भनेर छोडिदिएको थिएँ। 21 अर्बको टर्नओभर, ल हेर्नु 21 अर्बभन्दा माथिको टर्नओभर। अब यहाँ के चाहियो? नेप्से बिहानदेखि नै आज कन्टिन्यू बढ्ने मुडमा रहेछ। हेर्नु त, हायर हाई हायर लोकै श्रृङ्खला कन्टिन्यू गर्यो। बरु हेर्ने हो भने क्लोजिङको दिने बेलामा भनौँ न लगभग 2:35देखि चाहिँ अलिअलि घटेको रहेछ। मैले त अब दिउँसो हेर्न भ्याइनँ। अनि आजको बजारमा 240वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 22वटा कम्पनीका लगानीकर्ताले गुमाएछन्। दुईवटा अनचेन्ज भएका भाग्यमानी अभाग्य कुन रहेछन् भनेर हेरेको राम्रा राम्रा कम्पनी नै रहेछन् होइन। सो अब मैले खास गरिकन टप 5% गेनरलाई हेर्ने गर्छु। त्यो भनेको कतिवटा रहेछन् सबभन्दा पहिले हेरौँ। 10 र 4 14वटा रहेछन्। अब यो पनि झन्डै झन्डै 5% भएछ, तर त्यसो झन्डै भन्न मिलेन आफूले नियम बनाएपछि। यो अब कर्पोरेट डेभलपमेन्ट ब्याङ्क भन्ने आज टप 10%मा आएछ। यो चाहिँ प्लेयरले चलाएको भन्छन्, किनभने फन्डामेन्टली यत्रो प्राइस सपोर्ट गर्ने त आज छैन, कि त फ्युचरमा केही यसमा धमाका हुँदैछ भन्ने सोच्नु पऱ्यो, कि त अब मैले भने जस्तै एसएबिबिएल, आरएसएमएल र एसओएचएल, एफएचएफआइएन यिनीहरू सबै भर्खर आइपिओबाट आएका, यिनीहरूको सप्लाई आइपुगेको छैन, त्यही भएर यिनीहरू अहिले पनि सर्किटमा कारोबार भइराखेका छन्। एसजेसिएल पनि मजासँगले आएछ 8%मा। अप्पर, अब अप्पर पनि केही दिन यता पुरा चम्किएको छ। अप्पर मलाई धेरैले सोध्नुहुन्छ, तर यो अब फन्डामेन्टल्ली राम्रो छैन, त्यही भएर मैले खासै यसमा जोड गर्दिनँ, तैपनि आज मजाको उछाल दिएछ। एनआइसिए पनि धेरै पछि अलिकति माथि देखा पर्यो। आज सिजेडबिएलको चाहिँ राम्रो गेन भएछ, किनभने धेरै साथीहरूले सिजेडबिएल सस्तोमा किन्नुभएको छ, छलफल पनि भएको थियो, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सम्झिनु भएको होला। माछापुच्छ्रे ब्याङ्क पनि मजाले आएछ। त्यसपछि जिआरडिबिएल, एमएचएनएल भनेपछि आज मिक्सै रहेछ। ओहो मजाले बढेछ नि त युएआइएल पनि, यो पनि 5%भन्दा माथि, ग्रेट। अब यो हेर्दाखेरि के निचोड निकाल्न सकिन्छ भन्ने कुरा पनि अहिले हामी गरौँला। टप लुजरमा 5% छैन भनौँ न। अब यो भयो डिभेन्चर, यो भनेको म्युचुअल फन्ड, यस्तालाई हामी हेर्दैनौँ, अरू यो नाम मात्र घटेको किन हेर्ने। टप टर्नओभरमा 67 करोडसहित एनजिपिएल आएछ, गजब छ। एनजिपिएल भर्खर सुरु भयो। तपाईँले एउटा कुरा पनि सँगै म भन्छु ल, जस्तो तपाईँले यहाँ त एनजिपिएल देख्नु भएन, हामीले एनजिपिएलको कुरा गरेनौँ, तर यहाँ त यति माथि छ भनेपछि यसको चाहिँ यतातिर टप गेनरमा आउने बेला हुँदै होला भन्ने तपाईँले सोच्न सक्नुहुन्छ। यो पोइन्ट गरेर राख्नुभयो भने यसमा केही अर्को हप्ता उछाल आउने सम्भावना रहन्छ। एनएचपिसी पनि, अब एनएचपिसी चाहिँ यो एकदमै धेरै माथि गइसकेको हो, त्यसले गर्दा यसमा चाहिँ डिस्ट्रिब्युसन हुनसक्छ, केयरफुल हुनुहोला। रिडी ठिकै कम्पनी हो, राम्ररी नै आएको छ, यसले पनि केही गर्छ। एकेजिसिएल पहिलेदेखि धेरै बढेको छ, होसियार हुनुपर्छ। अप्परमा पनि अलिकति होसियारै हुनुपर्छ है, किनभने यसले डिभिडेन्ड दिनेवाला छैन। टप भोल्युम अप्पर नै छ। केबिएल पनि आएछ, किनभने यिनीहरू साना साना हुन्छ नि त, कि प्राइस थोरै भएकोले गर्दा कित्तामा नम्बर अफ कित्ता मान्छेले उठाउँछन्, त्यसो भए टप भोल्युममा आउँछ। केबिएलको पहिले नराम्रो भए पनि अहिले रिजल्ट पनि राम्रो छ, त्यही भएर यहाँ यसरी आउँदैछ। एनएचपिसी पनि यहाँ पनि रहेछ। एचडिएचपिसी केही दिन यता चलेकै हो भने एचआइडिसिएलपी पनि यहाँ आएछ। टप ट्रान्जेक्सनमा सानै आउँछन्, अप्पर बिएचएल आएछ, एसएसएचएल आएछ, एकेपिएल यो साना नै आउँछन्, किनभने ट्रान्जेक्सन साना साना टुक्रा हुन्छ। आमामा 1,91,251 ट्रान्जेक्सन ल हेर्नु त। अब यो सबैतिरबाट हेर्दाखेरि त अब नेप्से त कतै ब्रेक लाग्ला जस्तो देखिँदैन।
आज सबभन्दा धेर बढेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क 3.95, दोस्रोमा कमर्सियल ब्याङ्क 3.16। ल हेर्नुहोस्, यो सबै के हो त? बुलको सङ्केत हो। फन्डामेन्टल हाई क्याप चल्नु भनेको बुलको सङ्केत हो। अस्ति नै मैले 2-4 दिन अगाडिकोमा चाहिँ तपाईँ कम रिस्क लिने हो भने मिड क्याप हाई क्यापहरू फन्डामेन्टल राम्रा भएका कम्पनीहरूमा चाहिँ अब हेर्ने बेला भयो कि भनेको थिएँ नि होइन। सो अब त्यसको खालको चाहिँ अलिकति सिम्टम यहाँ देखियो। फाइनेन्स पनि 1.94, हाइड्रो पावर 2, हाइड्रो पावर त बढ्नु परिहाल्यो 2.3, अझ इन्भेस्टमेन्ट इन्डेक्स 1.0, लाइफ त 2.76। अब यसरी हेर्दाखेरि चाहिँ अब हाइड्रोमा भन्दा अब हाइड्रोका आज एकदमै धेरै बढे होइन। सो हाइड्रोबाट तपाईँले अलिकति सिफ्ट गर्नुपर्ने पनि हुनसक्छ, त्यो चाहिँ विचार गर्नु होला। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क त हुन्छ नै हुन्छ। र अर्को एउटा सेक्टर मलाई लागेको छ लाइफ सेक्टर हुनसक्छ। हुन चाहिँ म्यानुफ्याक्चरिङ पनि हो, तर त्योभन्दा राम्रो पनि लाइफमा मुभ चाहिँ तपाईँले गर्नुभयो भने राम्रो मोमेन्टम गेन चाहिँ लिन सकिन्छ जस्तो लाग्छ। अब हामी जाउँ सबभन्दा पहिले आवरली नेप्सेमा। आवरली हेर्दाखेरि चाहिँ अब यहाँ ठुलो ग्याप अप ओपनिङ देखियो होइन, र अलिकति भोल्युम ठिकै ठिकै भोल्युम सहित बुलिस, त्यसपछि एक खालको inverted hammer type bullish candle, त्यसपछि मजाको बुलिस माराबजु नि भन्ने हुन्छ, अलिकति माथि विक। लास्ट आवरमा चाहिँ इन्ट्रेस्टिङ के भएछ भने भोल्युम अलिकति बेसी आएछ, तर लास्ट आवरको चाहिँ क्यान्डल चाहिँ बनेछ बियरिस, तर ह्यामर टाइप क्यान्डल अब यो टपमा बनेको हुनाले चाहिँ अब यसलाई ह्याङ्गिङ म्यान भन्नुपर्ने अवस्था हुन्छ यो आवरली क्यान्डल हेर्दा। तर अब यो माहौल सबै चाहिँ राम्रो भएको हुँदाखेरि डराउनु पर्ने नहोला। अब हामी गयौँ हाम्रो सबभन्दा फेभरेट डेली चार्टमा। डेली चार्टमा मेरा यी लाइनहरू तपाईँले याद गर्नुभएको छ। आजको क्यान्डल हेरौँ। हामीले के भनेको थियौँ भने हिजो अस्तिका अथवा लास्टका भिडियोमा भने यो एउटा चाहिँ साइडवेज प्ले गर्दैछ है मार्केटले, कि त तल झरेर यो एरियामा आयो भने पैसा भए जति सबै बाई गर्नुपर्ने जस्तो मैले देखेँ भनेको थिएँ मैले, कि त यो साइडवेज ब्रेक गर्नु पर्यो भनेर थिएँ। र आज एकै दिनको क्यान्डलले सारा हाम्रा कुराहरू ब्रेक गरेर पहिलो दिन यो पहिलो जुन लामो क्यान्डल थियो त्यो क्यान्डलको क्लोजिङ पोइन्टभन्दा पनि अझ माथि क्लोजिङ दिएछ। अझ डे टाइममा अलिकति माथि गएको थियो, लास्ट आवरमा अलिकति घटेछ। अब यसलाई तपाईँले फेरि माथि विक बन्यो भन्नु होला। यो यत्रो लामो क्यान्डल र यत्रो भोल्युमसहित आएर यतातिर किनेका मान्छेलाई टन्न प्रफिट हुँदाखेरि यहाँ बेच्नु, यहीँ किनेकालाई पनि प्रफिट भयो नि, यहाँ बेच्नु अलिकति सप्लाई लास्टमा आउनु ठिकै हो। यसले चाहिँ म चाहिँ केही अप्ठ्यारो पर्ने कुरा देख्दिनँ, यति राम्रो छ। र हाम्रो ट्रेन्ड लाइन यहाँ तपाईँले हेरिरहनु भएकै होला, यो ट्रेन्ड लाइन छ। अब अर्को माथिको ट्रेन्ड लाइनको पनि कुरा आउँछ, मैले अघि कोरिरहेको थिएँ। यहाँ हेर्नु भने एउटा माथि चाहिँ यस्तो खालको मैले विकलाई चाहिँ अलिकति कन्सिडर, अलिकति भनौँ डिस्काउन्ट गर्छु। यसरी हेर्दाखेरि अब के भयो त, माथिको जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउटै गरेको छ। पहिले पनि ब्रेकआउट गरेको, ब्रेकडाउन गरेर आएको थियो, ब्रेकआउट गर्यो। अब यो हेर्दाखेरि चाहिँ यसले 3000को बिन्दु, जुन मैले 3000को बिन्दुको सुरुमा कुरा गरेको थिएँ, यही त हो, यो बिन्दुलाई चाहिँ ब्रेकआउट तुरुन्तै गर्ला भन्ने कुरा चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ देख्छु। र अब किनभने फन्डामेन्टल पनि कुरा यहाँ जोडिहालौँ, टेक्निकल्ली त यस्तो राम्रो छँदैछ। अझ म तपाईँलाई कसरी देखाउँछु भने अब मैले भन्न खोजेको चाहिँ जस्तो यहाँबाट एउटा हाई बनायो, अनि यहाँ अलिकति हायर हाई हायर लो बनायो, त्यसपछि हायर हाई बनायो। अब लो कन्फर्म गरेर छैन भने त लो कन्फर्म गरेर यहाँ हाई हुँदा गयो। अब त यसले त हायर हाई बनाउनै पऱ्यो, यसलाई ब्रेकआउट गरेर त्यसरी गयो। र अलिकति यहाँ फेरि थोरै केही कुरा लियो भने पनि यो जान चाहिँ माथि नै जाला भनेर धेरै जसो मैले फेरि पटक पटक भन्छु, यो ठ्याक्कै 100% मिल्दैन, तर जसरी ट्रेन्ड चलिरहेछ यो ट्रेन्डले चाहिँ के गर्छ त अलिकति तलतिर आउँदै पुल ब्याक गर्दै एक दिन दुई दिनको पुल ब्याक सहित यो माथि 3000 चाहिँ तुरुन्तै कटेर जाने जस्तो क्लियरली देखिन्छ। भोल्युमको अघि हामीले कुरा गरिहाल्यौँ। अब हाम्रा फेभरेट इन्डिकेटर लगाउनै पर्यो, किनभने त्यो इन्डिकेटरले पनि ठुलो सपोर्ट गर्छ। अब इन्डिकेटरमा खासै धेरै कुरा हेर्नुपर्ने छैन। मैले अस्ति अस्ति भनेको यो लाइट हुँदै गएको चिज अब यहाँबाट डार्कमा फर्क्यो र अब यो अझै यो ग्याप बढ्यो। अब यो बाई त स्ट्रङली बाई भइ नै हाल्यो। आरएसआई हेर्नु त यो एरियाबाट स्वाट्टै फर्केर अब आज गयो त 68 भन्दा माथि। अब यो त जाँदाखेरि त 80-90 पनि जान सक्छ। अनि बोलिङ्गर ब्यान्डको ब्यान्ड फुक्ने क्रम हेर्नु त यहाँ पनि यो क्यान्डल यहाँ हुँदा पनि ठेलिँदै थियो, आज त झन् साह्रो पुरै ठेलेर माथि गइसक्यो। यो सबै हेर्दाखेरि चाहिँ नेप्सेको हेर्दाखेरि चाहिँ टेक्निकल्ली कोही पनि त्यस्तो ब्रेक लाग्नुपर्ने देखिँदैन। तर होसियार चाहिँ के भने अघि मैले भने जस्तो भरे भन्न बिर्स्यौँला, धेरै जसो आज अलिकति एकपल्ट मैले डे टाइममा पुलुक्क 10 मिनट जति हेर्दाखेरि लो प्राइसका हाइड्रोहरू एकदमै धेरै बढाएका थिए, फन्डामेन्टल भन्दा पनि त्यसरी बढेका थिए, तर अलि पछि पछि गएर ब्याङ्किङ मजाले बढेछ। त्यसले गर्दाखेरि अब हाइड्रोमा धेरै दिन बढिसक्यो, हाइड्रोबाट सिफ्ट भएको हो कि भन्ने कुरा चाहिँ, यस सिफ्ट हुन खोजेको हो कि भन्ने कुरा चाहिँ होसियार हुनु होला। अहिले हामी त्यो सेक्टरको पनि त्यसलाई हेरौँला नि त। ल यति भएपछि ल सेक्टरमै जाउँ न त। सबभन्दा राम्रो गरेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क हो। त्यसले गर्दा डेभलपमेन्ट ब्याङ्कलाई नै हामीले चाहिँ अलिकति इज्जत दिनु पर्यो। अब के हेर्नु त यस्तो गजब छ। अब यो बाई कन्टिन्यू भयो, यो लाइट बारबाट कन्भर्ट भइसक्यो। अब मजाले डार्क ग्रिनमा भोल्युम हेर्नुहोस्, अनि यहाँको क्यान्डलको स्थिति हेर्नुहोस्, बोलिङ्गर ब्यान्ड माथि फुकेको हेर्नुहोस् होइन। यत्रो अब यो ग्याप यहाँ पनि त्यत्रो फुकेको थिएन, अब त्यति चौडाइ अहिले आइसक्यो। भनिसकेपछि अब यो चाहिँ एकदमै राम्रो पोजिटिभली अगाडि बढेको नै भन्न सकिन्छ। दोस्रो बढ्ने कमर्सियल ब्याङ्क पनि 3% भन्दा माथि बढ्ने भनेपछि त अब कमर्सियल ब्याङ्कको पनि त्यही हो स्टाइल, नेप्से जस्तै छ। यहाँ अलिकति लाइट भएको, आज डार्क ग्रिन बार बन्यो र यतापट्टि यो दुईवटा लाइनहरूको पनि ग्याप बढ्दै गयो। आरएसआई गजबको ठाउँमा छ, 70 भन्दा माथि नै छ, 71 भन्दा पनि माथि छ इनफ्याक्ट। सो पहिले पनि 84 80बाट फर्केको धेरै दिन भएकै छैन, यो 9 मार्चमा फर्केको हो। अब तर अब यो बोलिङ्गर ब्यान्ड फुक्ने क्रम स्टिल जारी थियो, कन्टिन्यू नै थियो अलिकति क्यान्डल तल झर्दा पनि। र अब चाहिँ क्यान्डल पनि अब यसरी यहाँ आयो अनि यसलाई एक हायर लो कन्फर्म गरेर अब उँभोतिर गयो भनेपछि अब यसले अझै बोलिङ्गर ब्यान्डलाई ठेल्दै लाँदैछ माथि। यसो हेर्दाखेरि ब्याङ्किङको इन्डेक्समा पनि कुनै ब्रेक लाग्ने जस्तो देखिँदैन, एकदम गाडीलाई स्पिड समाएको अवस्था जस्तो नै देखिन्छ। त्यसपछिको सबभन्दा राम्रो गर्ने भनेको लाइफ इन्सुरेन्स हो। अघि मैले तपाईँलाई के भन्दै थिएँ भने अब धेरै हाइड्रोमा फोकस नगर्नुहोस्, त्यसको चाहिँ सेक्टर रोटेसन आउने भयो भने चाहिँ फेरि त्यसमा घट्न सक्छ, अब लाइफतिर छिर्ने कि सोच्नु होला भन्दै थिएँ। र लाइफ चाहिँ फेरि मैले भनिराखेकै हुन्छु, त्यति धेरै गेन नदिने भए तापनि एकदम स्टेबल हो, तपाईँलाई धेरै लस पनि नदिने खालको सेक्टर हो। अब यहाँ हेर्नु त छ नि त, यसको त रेसिस्टेन्स त धेरै माथि छ नि, 14,548 अथवा 550 छ, अहिले त 13,640तिर मात्रै छ। यो भनिसकेपछि त आरएसआई यस्तो राम्रो ठाउँमा फर्केर माथि गयो ट्रेन्डिङतिर, एमएसिडीमा पनि बाई सिग्नल कन्टिन्यू, बार पनि एकदम डार्क ग्रिन। अब यहाँभन्दा लाइफमा पनि खासै हेर्नु परेन। त्यसपछि अर्को राम्रो गर्नेमा चाहिँ हाइड्रो नै आएछ। अब हाइड्रोको मैले अघि रोटेसनमा कम हुनसक्छ है भन्न चाहिँ भनेको थिएँ, तर यहाँ चार्टले के देखाउँछ, केही त्यस्तो छ त भन्ने कुरा पनि हेरौँ। अब चार्टले पनि के देखायो त भन्दाखेरि अब यो त हाम्रो रेसिस्टेन्सै हो होइन त। सो रेसिस्टेन्सको त एकदमै नजिकै पुगेको देखियो, कहाँ गयो हेर्नु त, रेसिस्टेन्समै पुगेर अलिकति अलि लामै विक बनेको छ नेप्सेको भन्दा। त्यसले गर्दाखेरि अब यो रेसिस्टेन्सबाट अलिकति तर्से जस्तो देखिन्छ। आरएसआई चाहिँ ठिक ठाउँमा छ, एमएसिडी पनि फेरि डार्क भयो, बार एकदमै राम्रो सिग्नल दिँदैछ, तर यो रेसिस्टेन्सको कारणले गर्दा यहाँ हेर्नु त, यो त अल टाइम हाई टाइप भयो भएन त, ल हेर्नु त। अनि त्यो ठाउँमा पुगेकोले गर्दा सप्लाई ठुलै आउन सक्छ। हुन्छ भोल्युम यहाँ पनि बढ्दै बढ्दै आएको, आजको भोल्युम पनि सानोतिनो भोल्युम चाहिँ होइन, बाहिरले पचाएकै हुन्, तर यो अलिकति यहाँ यस्तो हुँदाखेरि चाहिँ अलिक होसियार गर्नुपर्ने चाहिँ देखेँ। हाइड्रोमा चाहिँ अलिक नन फन्डामेन्टल स्टकमा होल्डिङ छ भने चाहिँ तपाईँले तिनीहरूलाई चाहिँ बरु आउने दिनको बजारमा, आइतबारको बजारमा चाहिँ अलिकति सेलपट्टि हेर्नुपर्छ कि भने जस्तो चाहिँ मेरो विचार आयो है भित्रभित्र। त्यसपछि अर्को मैले देखेँ 1.89 सहित म्यानुफ्याक्चरिङ, त्योभन्दा बढी त अदर रहेछ नि 1.97। अदरमा पनि छन् है, राम्रा स्टकहरू पनि छन्। हेर्नु त अदरको, ल अदरको कुन चाहिँ मजाले बढेछ त्यो पनि हेरौँ न, सबैको नहेरे पनि अदरको त हेरौँ न। एउटा घटेछ बिचरा को रहेछ, ए झापा, यो पहिले धेरै छ नि त प्राइस, ठिकै छ। 3.52 प्योर बढेको छ, एनआरआइसी सबै ठिकै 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 थोरै थोरै बढेर त्यो टोटलमा राम्रो भएको हो, ठिक छ। यो मजाले एचआरएल पनि बढेछ, एचआरएल त यो अलिक माथि नै जाने स्टक हो जस्तो मैले अस्ति पनि भनेको थिएँ। प्योर पनि ठिकै हो, यो प्राइस अब हजारको प्राइस भनेको यो धेरै होइन, यो सोलार हो, यसको मार्जिन राम्रै हुन्छ। एनआरआइसी चाहिँ अहिलेको फन्डामेन्टलले यो प्राइस सपोर्ट गर्दैन, तपाईँ फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसमा चाहिँ हामी रिटेलरहरू चाहिँ जानु हुँदैन। एनटिसी, अब एनटिसीको पनि अहिले पहिले जस्तो इन्कम छैन, त्यसले गर्दा एग्रेसिभली बाई चाहिँ नगरौँ है, किनभने यति महँगोमा त्यो त्यस्तो रिटर्न दिँदैन यसले। त्यही भएर अदरको इन्डेक्स चाहिँ अब भर्खरै भनौँ न यसरी निकै तलसम्म आएर अब आज चाहिँ बढ्ने प्रयास चाहिँ गरेको छ, तर अरू सेक्टरको तुलनामा यसमा चाहिँ हामी अलि होसियारी हुनुपर्छ। तर ट्रेन्डिङ जोनमै छ, बाई सिग्नल कन्टिन्यू छ, त्यो हिसाबले चाहिँ पोजिटिभ नै हो भन्न सकियो। अर्को त्यसपछि फाइनेन्स इन्डेक्स छ है 1.94। फाइनेन्स पनि बल्ले बल्ले छ नि, यस्तो राम्रो छ। एमएसिडी, आरएसआई, अब यहाँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यसरी फुक्दै जाँदैछ।
आजको क्यान्डल त हेर्नु भने फुल्ली बुलिस माराबजु छ, कतै नो विक। अब यस्तो अवस्थामा फाइनेन्स त यसको पनि हेरौँ, रेसिस्टेन्स पनि निकै माथि छ क्या, त्यसले गर्दाखेरि अझै पनि नजिकको रेसिस्टेन्स अझ अलिक पहिलेको रेसिस्टेन्स हेर्नु त धेरै माथि छ। त्यसले गर्दा फाइनेन्समा चाहिँ तपाईँले अलिक स्टक सेलेक्ट गर्नुभयो राम्रो भने चाहिँ फाइनेन्सले चाहिँ अझै राम्रै पैसा दिन सक्ने जस्तो चाहिँ मैले देखेँ है त फाइनेन्समा। त्यसपछि हामीले लाइफ हेरिहाल्यौँ। म्यानुफ्याक्चरिङ, ओके, म्यानुफ्याक्चरिङको पालो। म्यानुमा अलिकति जेनजी स्टकहरूको प्रभाव धेरै भएर यसको इन्डेक्स बढेको, त्यसले गर्दा थोरै होसियार चाहिँ अझै पनि हुनुपर्छ। तर एकदमै ट्रेन्डिङ जोनमा छ, मजाले उँभोतिर जाँदैछ, फुक्ने क्रम जारी छ। बोलिङ्गर ब्यान्ड, आरएसआई पनि एकदमै ट्रेन्डिङमा, यहाँ buy signal continue, dark bar। तर फेरि पनि भन्छु म, यसको चाहिँ सेक्टर मात्रै हेरेर नजानु होला, यो चाहिँ अलिकति नन लाइफ नयाँले नै बढाएका हुन् भन्ने कुरा चाहिँ मैले सबै सेक्टर हेरेँ। हामी पर्सिको दिन चाहिँ विकली क्यान्डल हेर्छौँ, विकली चार्ट हेर्छौँ सबै सेक्टरको। एकदमै राम्रो भोल्युम आएछ होइन, यो धेरै तल घटेको भएर आएको हो, तर फन्डामेन्टल्ली चाहिँ अलिकति बोनस दिने कन्डिसनमा सबै निकैवटा चाहिँ अलिकति तल नै छन्, त्यसले गर्दा यो चाहिँ विचार गर्नु होला। ट्रेडिङको हिसाबले चाहिँ यसले अलिकति राम्रै मोमेन्टम चाहिँ एकपल्ट यो 12,620तिर बेच्ने टार्गेट त्यो हुँदाखेरि हाम्रा स्टक बेच्ने टार्गेट गर्न चाहिँ सक्ने जस्तो देखेँ, किनभने ग्याप ठुलै छ। त्यसपछि माइक्रो फाइनेन्स पनि मजाले बढेको छ, त्योभन्दा बेसी त इन्भेस्टमेन्ट बढेको रहेछ। इन्भेस्टमेन्टमा चाहिँ हेर्न मन लाग्छ क्या मलाई, किन इन्भेस्टमेन्ट एकदमै थोरै छन्, हामीले औँलामै गन्न सक्ने, कस्ता बढे भनेर हेर्न मन लाग्छ। निफ्रा भनेपछि सस्ता, आज सस्ता स्टक बढे है, तपाईँले विचार गर्नुभयो भने अघि पनि मैले सस्ता सस्ता स्टक देखाइरहेको थिएँ, ल हेर्नु त सस्तो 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 बढे, एचआइडिसिएल बढाएको छ, सिएसडिसी सबभन्दा टप हो यो, एकदमै बल्ले बल्ले स्टक हो, तर यो 1% पनि बढेन। भन्नुको अर्थ आज चाहिँ के छ त, सस्ता स्टकहरू बढेका छन्, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। त्यो रोटेसन पनि तपाईँले हेर्नुपर्छ है, एकदमै राम्रो छ। यसको चार्ट हेर्नुभयो भने जम्मै तिनै कुरा आरएसआई ट्रेन्डिङ जोनमा, यहाँ बाई सिग्नल कन्टिन्यू हुँदाहुँदै अब डार्क ग्रिन बार, आजको क्यान्डल पनि यो ह्यामर क्यान्डल पछि बनेको बुलिस माराबजु क्यान्डल भनेपछि एकदमै यो चाहिँ सेक्टर वाइज यसमा केही बोल्नुपर्ने ठाउँ मैले चाहिँ देखिनँ। होटल एन्ड टुरिज्म हामीले हेरेनौँ जस्तो लाग्यो। ओहो, होटल त आज सबै बढेको रहेछ, कुन धेर बढ्यो? ए एउटा त यो त अब नयाँ भइहाल्यो, सिटी पनि 4%ले बढ्यो, टिआरएच बढ्यो, एसएचएल ओएचएल पनि 1%भन्दा माथि, ए सबै 1%, केडिएल पनि झन्डै 1%, सिजिएच बन्दीपुर 0.43। बरु जेनजी भइकन आज बन्दीपुर अलिकति कम बढेछ, यसको रोटेसनमा पालो आउँछ होला, तपाईँले यसो वाच चाहिँ गर्दै गर्नु होला। त्यसपछि माइक्रो फाइनेन्स यस्तो मजाले बढेछ है, 47वटा स्टक बढेछन् भनेपछि त दुईवटा घटेछन्, एउटा अनचेन्ज रहेछ। 50वटा छन् नि त माइक्रो फाइनेन्स, 47वटा। ओहो क्या राम्रो छ ल हेर्नु त, एउटै कुरा मात्रै ल्याकिङ छ। यो आरएसआई एकदमै राम्रो, यहाँबाट फर्केर माथि गयो, अनि यतापट्टि क्यान्डलहरू हेर्नु हो भने ट्याक्क यसरी झऱ्यो, त्यसलाई चाहिँ लो कन्फर्म गरेर हायर लो कन्फर्म गरेर अब उँभो गएर यसलाई ब्रेकआउट दिनुपर्छ भन्ने हिसाबमै रेडी छ। भोल्युम पनि यस्तो राम्रो छ, खालि एउटा छुटेको भनेको एमएसिडीले आज डार्क ग्रिन बनाउन भ्याएन र यो चाहिँ अब अर्को वर्किङ डेमा बनाउला, बाई सिग्नल चाहिँ कन्टिन्यू छ। ल आज हामीले धेरै कुरा गऱ्यौँ होइन, अब यो स्टकहरू आज फेरि तपाईँले भनेका एउटा एउटा स्टक पनि हेरेन भने चाहिँ फेरि तपाईँले के हो कसो हो भन्नु। ल तपाईँले भनेको पहिले म हेर्छु जिएचएल, दिउँसो भनेको मैले लेखेर राखेको भएर जिएचएल चाहिँ यसको ट्रेन्ड हेर्दाखेरि चाहिँ माथि नै जाने ट्रेन्ड चाहिँ गजबकै देखियो, तर आजको क्यान्डल चाहिँ यो अलिकति डोजी क्यान्डल बनेको छ, भोल्युम पनि अलिकति हुन चाहिँ एउटा कुरो के ठिक छ भने हिजो बुलिस क्यान्डल बन्दाखेरि भोल्युम धेरै, आज बियरिस क्यान्डल बन्दाखेरि भोल्युम थोरै, तर हिजोको भन्दा त बढेकै जस्तो छ प्राइस, माथि लगभग हिजो क्लोजिङकै प्राइसमा आएर बसेको देखेँ मैले। अब ठिकै छ, यसमा तपाईँले सोध्नुभएको कारण पनि यो सायद दिउँसो माथितिर गएको बेला पनि हुनसक्छ, अरू केही पनि हुनसक्छ, तर यो एकदम अप्पर ट्रेन्डमा छ। यहाँ पनि यो हेर्नु न बार पनि चेन्ज भएन, आरएसआई पनि एकदम ट्रेन्डिङमा छ, त्यसले गर्दा यसमा चाहिँ मैले अझै राम्रै मुभ कन्टिन्यू हुने जस्तो देखेँ। टार्गेट पनि भन्नुभएको रहेछ, अब टार्गेट चाहिँ यो एउटा यहाँको हेर्नु भने यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर पहिले अस्तिकै दिन गइसकेको छ भनेपछि अबको रेसिस्टेन्स भनेको हामीले हेर्ने भनेको यही 314 15 अथवा अझै एकदमै मजाले एकदम लास्टै पोइन्ट हेर्ने हो भने त 318तिर जस्तो हुँदो रहेछ। त्यो कुरा चाहिँ अब अलिकति बजार कतिको पोजिटिभ हुन्छ त्यो आधारमा म चाहिँ तपाईँलाई भन्छु 300 हो, 310 भन्दा माथि अथवा 313-14तिर चाहिँ तपाईँले बेच्न हेर्नुपर्ने हुन्छ। अब एकदमै माहौलै सुध्रेर गयो भने ब्रेकआउट दियोस्, तर त्यहाँभन्दा बेसीलाई चाहिँ अहिले टार्गेट राख्नु हुँदैन। बाँकी त यो एकदमै बल्ले बल्ले नै छ। तपाईँले एकदमै धेरै सोध्नु भएको रहेछ, धेरै भ्याइएन। ल एउटा नन लाइफको युएएल सोध्नु भएको रहेछ। यी युएएलको चाहिँ यो अस्तिको जुन जेनजी आन्दोलनको बेलाको थियो क्लेम, त्यो चाहिँ युएएलमा चाहिँ अलिक कम छ अरे नि भनेर सोध्नुभएको थियो। मैले चाहिँ ठ्याक्कै त्यस्तो अध्ययन चाहिँ गरेको छुइनँ होइन, तर अब धेरै हुने क्लेम हुनेमा चाहिँ यसको नाम चाहिँ आएको देखिनँ। अझ तपाईँले हेर्नुभयो भने त ओहो आज डे टाइममा त यत्रो बढेको रहेछ, 500 भन्दा माथि गएको रहेछ, त्यही भएर पो तपाईँले भन्नुभएको रहेछ। अलिकति तल आएछ तर भोल्युम यत्रो धेरै छ, आरएसआई यस्तो राम्रो, एमएसिडी पनि यस्तो राम्रो, यो चाहिँ अलिकति राम्रै जाला जस्तो छ है। यो तल झरे पनि अलिकति लास्टमा सप्लाई आएको हुनसक्छ, पहिले यता सस्तो किनेकाले बेचेका हुनसक्छन्, तर यो चाहिँ अलिकति माथि नै हेर्नु पर्ला। एउटा चाहिँ नजिकैको चाहिँ यही 540तिरको हुनसक्छ, तर अलिकति बजारै सुध्रियो भने त यो त अलिक माथि नै जान्छ, किन सस्तो छ नि त। सो 600तिरकै टार्गेट चाहिँ हामीले राख्न सक्ने जस्तो चाहिँ मैले यसमा देखेँ। लगानीकर्ता मित्रहरूले कन्क्लुजन आएन नै भन्नुभएको थियो, त्यही भएर छोटो कन्क्लुजन। अब अहिलेसम्मको आजको चार्टको इभन सेक्टरको पनि हेर्दाखेरि के देखिन्छ भने नेप्सेको माहौल एकदमै राम्रो देखिन्छ, तर मैले अघि बिचबिचमा भने जस्तो सेक्टर रोटेसन हुन सक्ने सम्भावना भएकोले गर्दाखेरि अलिकति यो लो प्राइसका नाफामा पनि नभएका हाइड्रोहरूमा अलिकति दिन दिउँसो मजाको चाम देखिएकोमा अलि लेटली चाहिँ अलि हाई क्याप टाइपका पनि बढ्न थालेको हुनाले अर्को हप्ता चाहिँ सेक्टर रोटेसन हुन्छ कि भन्ने कुरालाई सेक्टर मात्रै नभएर इभन हाइड्रोमा पनि जुन हिजो आज मजाले चल्यो नि यो 2-3 दिन, ती स्टकमा चाहिँ अब सेलिङ प्रेसर एकदमै आउन सक्ने सम्भावना छ। जुन आज बढ्न बढ्न खोजे अलिअलि कारोबारमा देखिए तिनीहरूलाई चाहिँ हाइड्रोमा पनि लिनुभयो भने फेरि कन्टिन्यू एक दुईवटा हाइड्रो त चलेको चले गर्ने नै हो र ओभरअल बुल नै हुने हो भने त सबै नै चल्छन्, तर अलिकति कुनै कुनै तल झुक्क्याउने तपाईँलाई लस गराउने चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि नाफा भएकालाई फन्डामेन्टल पनि राम्रा नभएका ट्रेड गर्ने स्विङ ट्रेडका लागि राखेर चाहिँ धेरै लोभ गर्नुभन्दा बरु बेचेर अर्कोपट्टि हेर्नु चाहिँ सही होला। अदरवाइज ओभरअल चाहिँ मार्केट राम्रो नै देखिन्छ। र आइतबार चाहिँ मार्केट आजको ठुलो बढाइले गर्दाखेरि बिहान त पक्कै बढ्छ, तर नाफा बुक गर्ने उद्देश्यले अलिकति बिचमा सप्लाई आउँछ कि त्यहाँतिर चाहिँ तपाईँले होसियार गर्नु होला। तर एक दिन सप्लाई आयो भने पनि फेरि अर्को दिन चाहिँ बढेरै जाने र एउटा सामान्य करेक्सन वा रिटेस्ट मात्रै हुन सक्ने अथवा थोरै मात्रै बढ्न सक्ने, बढे पनि त्यस्तो सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दा एकदमै हतारै 11 बजीदेखि 12 बजेसम्म चाहिँ झम्टेर बाई गर्ने खालको चाहिँ नीति ठिक नहोला कि मात्रै भन्न चाहेँ आजको कन्क्लुजनमा। आजलाई यति गरौँ, भिडियो लामो नबनाउँ, यसै पनि भिडियो ढिलो भइसकेको छ। अब विकेन्ड छ, हामी विकलीमा तपाईँको अलिकति धेरै प्रश्न समेट्ने पनि प्रयास गरौँला। तपाईँलाई ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भने फेरि कुरो त्यही हो, अर्को भिडियोमा हामी भेटिहाल्छौँ। ग्लोबल मनी विक पनि चल्दैछ, तपाईँले पैसा सम्बन्धी ज्ञान सिक्ने सिकाउने पनि काम पक्कै गर्दै हुनुहुन्छ होला। फेरि पनि धेरै धेरै धन्यवाद।